नामले प्रसिद्ध प्रख्यात छ। र यो एकादशीको महिमा के हो त? र यसका जुन कथा प्रसङ्गहरू एकादशी महात्म्य जुन हामी श्रवण गर्न जाँदैछौँ। र युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, नवसस्य शीते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य किं पुण्यं च वदस्व न। हे भगवान, हे कृष्णचन्द्र, जुन भाद्रपद महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ त, र त्यसको जुन कुन भगवानको पूजा आराधना गर्नु पर्दछ र त्यसको विधिहरू के हो त, त्यो कथा प्रसङ्ग मलाई श्रवण गराउनुहोस् भनेर सोध्नुभयो। र अब भगवान कृष्णचन्द्र परमात्मा वर्णन गर्नुहुन्छ कि हे युधिष्ठिर महाराज, वामनैकादशीं राजन सर्व पापहरां परां। भाद्रपद महिनाको जुन शुक्ल पक्ष एकादशी जसलाई वामन एकादशी भनिन्छ रे। र अब यसको नाम अनेक छ, यसलाई जयन्ती एकादशी पनि भनिन्छ, वामन एकादशी पनि भनिन्छ, त्यस्तै हरिपरिवर्तिनी एकादशी पनि भनिन्छ। विभिन्न नामले जुन आजको एकादशीलाई विभिन्न नामले पुकारिन्छ। र स्वर्ग मोक्ष प्रदायिनी, साक्षात् मोक्ष प्रदान गर्ने, स्वर्ग प्राप्त गराउने, सम्पूर्ण पापहरूलाई हरण गर्ने जुन एकादशीको व्रत विधान छ अरे। र जुन एकादशीमा जुन हामीले भगवानको दिव्य कथा प्रसङ्गहरू श्रवण गर्दछौँ, भगवानको पूजा आराधना गर्दछौँ भने सर्व पाप क्षयो भवेत्, सम्पूर्ण पापहरू सम्पूर्ण दुःखहरू नाश हुन्छन्, वाजपेय नाम गरेको फलहरू प्राप्त हुन्छ। र यो जयन्ती एकादशी, वामन एकादशी सम्पूर्ण व्रतहरूमा उत्तम व्रत हो रे, किनकि तिथिहरूमा एकादशी भगवानलाई अत्यन्त प्यारो तिथि। र जुन भगवानको एकादशीको दिनमा व्रत उपासना गर्दछन् भने सम्पूर्ण जीवहरूले गति मुक्ति प्राप्त गर्दछन्। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे। कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, वामन एकादशी महात्म्यको, सम्पूर्ण भक्तजनको आजको आनन्दको जय जय श्री राधे श्याम। र जुन व्रत बस्नु एकादशी, तीर्थ जानु काशी रे, सबैभन्दा पुण्य तीर्थ हो काशी र पुण्य तिथि जुन एकादशी र भगवानको प्यारो तिथि जुन एकादशीमा व्रत उपासना कर्महरू गर्दछन् भने सम्पूर्णले गतिमुक्ति प्राप्त गर्दछन्। र सम्पूर्ण जुन जगतमा पूजित भएका र जुन भाद्रपद शुक्ल पक्ष एकादशीको व्रत उपासना गर्दछन् भने तिनैवटा जुन त्रिदेव रे ब्रह्मा विष्णु महेश्वरको जुन पूजा गर्दछन् र यसै कारणले भनौँ यो एकादशीमा विशेषतः वामन एकादशीको व्रत पूजा आराधना जुन वामन अवतार भगवानको पूजा आराधना गर्नुपर्दछ रे। अस्याम प्रसुप्तो भगवान इत्यङ्ग परिवर्तनम तस्माद्देनां जना सर्वे वदन्ति परिवर्तिनीम। र आजैको दिनमा भगवान हरिले आफ्नो अङ्गलाई भनौँ परिवर्तन गर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ। त्यही भएर यसलाई हरिपरिवर्तिनी एकादशी भनेर पनि भन्दछौँ। र सम्पूर्ण मनुष्यहरूले जुन हरिपरिवर्तिनी एकादशी नामले पनि यसको उपासना गर्नुहुन्छ। र अब युधिष्ठिर महाराज सोध्नुहुन्छ कि हे भगवान, अब भगवानले कसरी कोल्टे फेर्नुहुन्छ त र कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फेर्नुहुन्छ रे, ती कथा प्रसङ्ग मलाई सुनाउनुहोस् भनेपछि भगवान कृष्णचन्द्र वर्णन गर्नुहुन्छ कि हे युधिष्ठिर महाराज, जुन चतुर्मासाभरि जुन नियमपूर्वक जुन भगवानका कथाहरू व्रत उपासनाहरू गर्दछौँ, जुन चतुर्मासको महिमाहरू छ र त्यसको बारेमा म हजुरलाई वर्णन गर्छु रे। त्रेतायुगमा एउटा बलि नाम गरेको राजा थियो र सम्पूर्ण त्यो बलिले भगवानमा नै आफ्नो मन लगाएको थियो, तन मन भगवानमा नै थियो र अत्यन्त भक्त थियो। दानव भएर पनि भगवानको सेवा भाव गर्दथ्यो, पूजा आराधना गर्दथ्यो, ब्राह्मणहरूको सेवा गर्दथ्यो, यज्ञ याग कर्महरू हवन कर्महरू गर्दथ्यो र सम्पूर्ण इन्द्रको जुन स्वर्ग लोकलाई पनि उसले जित्यो आफ्नो जुन ऐश्वर्य पराक्रमले र सम्पूर्ण लोकहरू इन्द्रादि सम्पूर्ण देवताहरूलाई जितेर भनौँ राज्य गर्न लाग्यो र सम्पूर्ण देवताहरू ऋषिहरू साथमा लिएर स्वर्गका राजा जुन सम्पूर्ण देवताहरूलाई लिएर म बाठाउँमा आउनुभएको थियो र भगवानको स्तुति गर्न लागे रे कि हे भगवान, हे नारायण, हाम्रो जुन राज्य हजुरले हामीलाई हाम्रो राज्यमा हाम्रा ऐश्वर्यहरू पुनः प्राप्त गराउनुहोस् रे, बलिले जुन हरण गरेको राज्य हामीलाई फिर्ता गराउनुहोस् भनेर सारा देवी देवताहरूले प्रार्थना गरिसकेपछि भगवानले साक्षात् आज वामनको रूपमा वामपुड्के अवतार लिनुभयो। वामन रूपेण अवतीर्णश्च पञ्चमे, भगवानको पाँचौं अवतारले वामन अवतार भयो र यसरी वामपुड्के अवतार भगवानले लिनुभयो र सारा ब्रह्माण्डलाई नै जुन ढाक्ने अति सुन्दर बालक त्यस्तो दिव्य जुन वामन अवतार अवलम्बन गरेको र सत्मार्गमा चर्ने त्यो बलिलाई सम्पूर्ण सजिलैसँग भनौँ जित्नुभयो। र जुन बलिकोले यज्ञहरू गरेको थियो त्यही यज्ञमा आज वामन अवतार भगवान जानुभयो र त्यस्तो दिव्य ब्राह्मण जुन वामपुड्के सुन्दर स्वरूप भएको ब्राह्मणलाई देखेपछि आज बलिलाई पनि दान दिन मन लाग्यो। यस्तो ब्राह्मण त मैले कहिले देखेको थिएन। हे ब्राह्मण देव, हजुर के इच्छा गर्नुहुन्छ रे? हजुरले इच्छाएको वस्तु म हजुरलाई दान दिन तयार छु भनिसकेपछि आज वामन अवतार भगवानले 3 पाउ पृथ्वी माग्नुभयो र बलि राजा हाँस्न लागे। यत्रो सानो जुन वामन स्वरूप छ, वामपुड्के स्वरूप छ, जब 3 पाउ पृथ्वीले के गर्नुहुन्छ? हे ब्राह्मण देव, म त सम्पूर्ण ऐश्वर्यशाली राजा बलि हुँ, हजुरलाई विभिन्न जुन दान कर्महरू भूमिहरू दिन सक्छु रे भनिसकेपछि वामन अवतार भगवान भन्नुहुन्छ कि हे राजन, म यति जुन ब्राह्मणको पुत्र, मलाई त गायत्री उपासना गर्ने जग्गा भए पुग्छ अरे, भगवानको सेवा भाव गर्ने जग्गा भए पुग्छ र फेरि मलाई धेरै धन सम्पत्ति के काम, मलाई दिने भए 3 पाउ पृथ्वी दिनु, अरू मलाई चाहिँदैन भनेर यसरी जब माग्नुभयो, आज प्रतिज्ञा गराउनु भयो कि बलि राजालाई 3 पाउ पृथ्वी आज प्रतिज्ञा गरेर दिन्छु भन्नुभयो। र आज वामन अवतार भगवानले जुन 3 पाउ पृथ्वी मागेको बलि राजाले पनि प्रतिज्ञा गर्नुभयो र आज 3 पाउ पृथ्वीको नाप गर्ने बेलामा भगवानले आफ्नो बाहुन जुन वामन बाहुन्य शरीरलाई दिव्य त्रिविक्रम स्वरूप दिव्य शरीर बनाउनु भयो र आफ्नो जुन जनलोकमा हृदय छाती राखेर तपलोकमा घाँटीहरू राख्नुभयो भने यसरी स्वर्गलोक आदि सम्पूर्ण सत्यलोक आदि सम्पूर्ण लोकहरू 2 पाउमा नै नापिदिनु भयो। बलिको सम्पूर्ण लोकहरूलाई त्यसरी भगवान वामनले 2 पाउमा नै आज सम्पूर्ण लोकहरू नापिसकेपछि सम्पूर्ण देवताहरू शेष नागहरू सम्पूर्ण जुन वेदबाट निकालिएका सूक्तहरूले भगवानको उपासना गरे र बलिको हात समातेर एक पाउले सारा पृथ्वी ढाक्यो, एक पाउले पृथ्वीभन्दा माथिका आकाशभन्दा माथिका स्वर्ग लोकहरू सम्पूर्ण ढाकियो भने हे राजन, जुन प्रतिज्ञा गर्नुभएको रे मलाई 3 पाउ पृथ्वी जुन दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको, अब तेस्रो पाउ म कहाँ राखौँ हे बलि महाराज भनेर सोधिसकेपछि बलि महाराजले ततो वै मस्तके हेकम पदम दत्तम मया तदा, हे भगवान हजुरको निम्ति यो म शिर नै हजुरलाई अर्पण गर्दछु रे, मेरो शिरमा हजुरको तेस्रो पाउ राख्नुहोस् भनेर यसरी आफ्नो शरीर नै शिर नै अर्पण गर्नुभयो। जुन आत्मसमर्पण भन्ने जुन पात्र हुनुहुन्छ बलि महाराज हुनुहुन्छ, भगवानको लागि आज आफ्नो सर्वस्व सुम्पिएर अन्तमा आफ्नो शिर पनि भनौँ भगवानलाई अर्पण गर्नुभयो। र भगवानले जुन बलि राजालाई आज रसातलमा पठाउनु भयो र यसरी जुन टाउको थापेको थियो आज रसातलमा प्राप्त भए र भगवान प्रसन्न हुनुभयो र भन्नुभयो कि हे बलि महाराज, तिम्रो यो कर्मद्वारा भनौँ म अत्यन्त प्रसन्न भएको छु रे, र तिमीले आज मेरो निमित्त जुन सर्वस्व अर्पण गरेर आफ्नो शरीर जुन शिर पनि अर्पण गर्यौ, त्यसकारण म तिमीसँग अत्यन्त प्रसन्न भएको छु। र त्यो सम्पूर्ण भगवानको परम भक्त आज बलिलाई भगवानले रसातलमा पठाउनु भयो र आज भगवान स्वयं उसको द्वारपाल बनेर अरे आज उसको द्वारपालको रूपमा भगवान पनि रसातलमा प्रवेश गर्नुभयो। र भगवानका परम भक्त बलि महाराज जुन भगवानलाई द्वारपालका रूपमा प्राप्त गर्दै भगवानको दर्शन गर्दै आनन्द प्राप्त गर्दै रहन लागे। र यसै दिन जुन हरिपरिवर्तनी एकादशीका दिनमा भगवान जुन पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडिल्किएर रहेका शेष नागको पिठ्यौमा सिरान गरेर जुन सुतेको मूर्ति बनाएर भगवानको पूजा आराधना गर्दछन्, भगवान ऋषिकेशको जुन पूजा आराधना गर्दछन्। र आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म भगवान सुत्नुहुन्छ अरे, शयन गर्नुहुन्छ। र त्यसभित्र जुन चतुर्मास भन्दछौँ पुण्य कर्महरू गर्दछन् भने उत्तम पुण्यदायी फलहरू प्राप्त हुन्छन्। त्यसकारण सम्पूर्ण पापहरूलाई नष्ट गर्ने, सम्पूर्ण दुःखहरू पापहरू नष्ट गर्ने जुन एकादशी व्रतहरू उपासनाहरू कर्महरू गर्दछन् भने जुन चतुर्मासाभरि भगवान जुन सुत्नुभएका भगवानले आजको जुन भाद्रपद शुक्ल एकादशीमा कोल्टो फेर्नुहुन्छ, आफ्नो अङ्गलाई परिवर्तन गर्नुहुन्छ, कोल्टिनुहुन्छ। त्यसकारण यो एकादशीलाई हरिपरिवर्तिनी एकादशी पनि भनेर भनिन्छ। र यो एकादशीको व्रत उपासना गर्नाले, दान कर्महरू गर्नाले भगवानको भक्ति प्राप्त गर्दछ। जागराम आदि कथाहरू श्रवण गर्नाले भुक्ति मुक्ति प्रदायकमले भुक्ति मुक्ति आदि प्राप्त गर्दछन्। र सम्पूर्ण जुन अश्वमेध आदि यज्ञहरू गरेको फलभन्दा पनि पुण्य फलहरू प्राप्त गर्दछन् र सम्पूर्ण दुःखहरू पापहरू नाश गर्दछन् भनेर जुन एकादशी हरिपरिवर्तिनी वामन एकादशी जयन्ती एकादशीको महिमा कथा आदि भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई श्रवण गराउनुभयो भन्ने सम्बन्ध यो भविष्य पुराणको उत्तरखण्डको भाद्रपद शुक्ल एकादशी जुन हरिपरिवर्तिनी एकादशी महात्म्य विस्तार गरियो। श्री हरे नमः।